नयाँ नमस्ते, केप टाइमसिपमा यहाँलाई स्वागत छ। र पार्ट 1, यो 26 पार्टको पार्ट 1 भन्ने चाहिँ मैले अगाडि राखिसकेको छु। अब यो चाहिँ पार्ट 2 हो है, 26 पार्टकै हो। पार्ट 1 र पार्ट 2 गराएपछि हजुरहरूलाई डिटेल रूपमा म दिन पाउँछु भनेर मैले राखिरहेको छु, हेर्नुहोला। नबुझेको कुराहरू सोध्नुभयो भने हुन्छ फेरि पनि कमेन्टमा। र मैले त्यहाँ अब बताएँ, यो मुनपप इमा जाउँ है। मुनपप इमा के भनेर राखेको छ भन्दाखेरि यस्तो हेर्नुहोस् त, नुन्दे अनि उन्दे र नदे भन्ने छ, यस्तो छ। यो थेजोमा राखेको छ है। अब थेजो भनेको छ, यसमा के हुन्छ भन्दाखेरि कम्पेयर गर्दाखेरि प्रयोग गर्छ, तुलना गर्दाखेरि भन्ने चाहिँ यसमा राखेको छ। हेर्नुहोस् त, जस्तो यसमा एक्सन भर्बमा अथवा क्वालिटी भर्बमा दुइटैमा चाहिँ प्रयोग गरिन्छ भनेको छ है, थोङ्सामा पनि हिंसामा पनि। र अगाडिको विषय र आफै नियम भन्ने छ, अगाडिको विषय र तुलना गरेर त्यसपछि साङ्गङ इना खेलुवा भन्ने छ, अवस्था वा रिजल्ट पछाडिको विषयसँग जोडिएको हुन्छ, अगाडि र पछाडिको विषयमा जोडिएको हुन्छ। खास यसको अर्थ चाहिँ के हुन्छ, यहाँ चाहिँ कम्पेयर तुलना गर्दाखेरि अब हेर्नुहोस्, तर भन्ने अर्थ लाग्छ, तर तुलना गर्यो अगाडि र पछाडि गरायो भने तर भन्ने अर्थ लाग्छ। जस्तो हेर्नुहोस् त, जस्तो तकपोकी मेउन्दे पिरो छ, तर किम्पापुन आन्मे भएर छ, तर किम्पाप चाहिँ पिरो छैन। इबन जुनुन यो हप्ता फापुन्दे व्यस्त छु, तर थाम जुनुन हानगाए अर्को हप्ता चाहिँ फुर्सद छ। थोइरुन सुल्गुन हान्दे अथवा चाहिँ शनिबार चाहिँ काममा जान्छु, तर हिरोइल अथवा आइतबार चाहिँ सुल्गुनुन आनेयो अथवा चाहिँ आइतबार काममा जान्न। भनेपछि यो तुलना गरेपछि तकपोकी चाहिँ पिरो छ तर किम्पाप चाहिँ पिरो छैन, यस्तो तुलना गर्दाखेरि चाहिँ प्रयोग गर्छ तुलना, त्यो भन्ने तुलना हो। अब यो हप्ता चाहिँ व्यस्त छु तर अर्को हप्ता चाहिँ फुर्सद छ। अब शनिबार चाहिँ काममा जान्छु तर आइतबार चाहिँ काममा जान्न। भनेपछि के भयो त भन्दा यसको अर्थ चाहिँ अब यहाँ हेर्नुहोस्, तर भन्ने अर्थ लाग्यो त तुलना गर्दाखेरि प्रयोग गर्यो, तुलना भन्ने अर्थ लाग्यो, तुलना गर्दा तुलना भयो र यसको अर्थ तर भन्ने लाग्यो है। अगाडिको विषय र पछाडिको विषयमा अब यहाँ के भनिएको छ भन्दाखेरि नुन्दे नदे उन्दे थोङ्सा र यङसा दुइटैमा हुन्छ, एक्सन भर्बमा पनि हुन्छ, क्वालिटी भर्बमा पनि हुन्छ। अब यसको बारेमा म विस्तृत रूपमा चाहिँ यो देखाउँछु। भिएसटी प्लस नुन्दे नदे र उन्दे, यसको अर्थ दुईटा हुन्छ, एउटा छ छु छौँ त्यसैले पनि हुन्छ, तर यहाँ चाहिँ तुलना गर्दा भनेको छ, त्यही भएर तर भन्ने अर्थ राख्ने है। यहाँ चाहिँ तर भन्ने अर्थ लाग्छ है, तर। अब छ छु छौँ त्यसैले जानेर प्रयोगमा आउँछ, त्यसो बेला बताउँला। अहिले चाहिँ यहाँ तुलना गर्दा थेजो भनेको छ, तुलना गर्दाखेरि प्रयोग गरिन्छ भनेर। जस्तो एक्सन भर्बमा है, एक्सन भर्बको है, एक्सन भर्बको भिएसटी प्लस नुन्दे हुन्छ, भिएसटी प्लस नुन्दे, र त्यसपछि एक्सन भर्बमा पनि हुन्छ। अनि त्यसै गरेर इत्ता अप्ता, इत्ता अप्ता, इत्ता अप्ता भएका क्रियामा पनि यो नै प्रयोग गरिन्छ, इत्ता अप्तामा पनि यो हुन्छ। अनि प्रयोग गरौँ, फोकी गरौँ। उदा, उदामा ओ रह्यो, ओ नुन्दे, ओ नुन्दे आउँछ, तर भाइ चाहिँ आउँछ तर दिदी चाहिँ आउनुहुन्न, यस्तो हुन्छ कि। मक्ता, मक्तामा मक रह्यो, मग्नुन्दे खान्छु खान्छ तर म चाहिँ मासु खान्छु तर हो छोराले खाँदैन, यस्तो हुन्छ कि तर भन्ने अर्थ। त्यसै गरेर इत्ता भने के भन्दाखेरि मासित्ता मासिनुन्दे मिठो छ तर तर यसरी हुन्छ। यो एक्सन भर्बमा चाहिँ इत्ता अप्ता र भिएसटी प्लस नुन्दे हुन्छ, भवेल कन्सेप्ट हेर्नु पर्दैन है। तर क्वालिटी भर्बमा चाहिँ यसको फरक हुन्छ है। क्वालिटी भर्बमा आयो भनेदेखि क्वालिटी भर्बमा आयो भने नदे उन्दे हुन्छ। यसमा पनि ल फाचिमा आएन ल हट्छ है, यो बुझ्नु होला। ही भएन, सी भएन, यस्तो हुन्छ। नापुदा भयो, नापु रह्यो, नापुन्दे हुन्छ। नापुदाबाट नापु भयो, नापुन्दे। खराब छ तर तर यस्तो हुन्छ। नोक्ता नोक्ता नो प्रयोग नो पुन्दे अग्लो छ तर यसरी आउँछ। भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा क्वालिटी भर्बमा हेर्नुहोस् है, म फेरि बताएँ। क्वालिटी भर्बमा चाहिँ भिएसटी प्लस नुन्दे हुन्छ, ल फाचिमा पनि ल हट्छ है, यो बुझ्नु होला फेरि ल हट्छ, ल हट्छ। र इत्ता अप्ता क्वालिटी भर्बमा एक्सन भर्बमा भिएसटी प्लस नुन्दे र इत्ता अप्तामा पनि नुन्दे नै हुन्छ। जस्तो उदाबाट ओ नुन्दे, ओ नुन्दे, अनि मक्ताबाट मङ्नुन्दे र मासित्ताबाट मासिनुन्दे, यो भयो। अनि क्वालिटी भर्बमा चाहिँ भिएसटी प्लस भवेल र कन्सेप्ट हेर्नुपर्छ, नदे र उन्दे, भवेलमा नदे र कन्सेप्टमा उन्दे। जस्तो नापुदाबाट नापुदाबाट नापुन्दे खराब छ तर यी नोप्ताबाट नोपुन्दे अग्लो छ तर। भनेपछि तुलना गर्दा यसको प्रयोग गर्छ है। वाक्यको प्रयोग चाहिँ यहाँ आइहाल्छ। म अब यहाँ देखाएँ, हेर्नुहोस् त, तेजो भनेको छ। अब यहाँ चाहिँ यही मैले भनेकै कुराहरू गराएको छ। जस्तो थोङ्सा भनेको छ, एक्सन भर्बमा र इत्ता अप्तामा चाहिँ नुन्दे प्रयोग गरिन्छ। मक्ताबाट मङ्नुन्दे, छादाबाट छानुन्दे र इत्ताबाट इन्नुन्दे। र यदि हिंस अथवा चाहिँ क्रिया विशेषण भएको विशिष्ट भएको क्रियाहरूमा चाहिँ फच्छिम छ उन्दे, जस्तो छाक्ताबाट छागुन्दे, र फच्छिम छैन ल फच्छिम छ भनेदेखि नदे है। जस्तो यपुदाबाट यपुन्दे र मल्दाबाट मन्दे। यो बुझ्नु होला। ल फच्छिममा दुइटैमा हट्छ। यसमा पनि ल फच्छिममा ल फच्छिम हट्छ, ल फच्छिम आएमा ललाई हटाएर नुन्दे राख्ने, यो माथिल्लोमा है एक्सन भर्बमा पनि यसमा। त्यसै गरेर यसमा पनि के भयो त भन्दा ल फाचिम आएमा, ल फाचिम आएमा ललाई हटाए, जस्तो मल्दाबाट मन्दे, यस्तो हुन्छ। अब हेर्नुहोस् न, तकपोकिनुन मेउन्दे मेप्ताबाट है, मेप्ताबाट के हुन्छ भन्दाखेरि यदि अनियमित क्रिया मध्येमा, यसलाई यतापट्टि देखाउँछु म, र अर्को कुरा के हुन्छ भन्दाखेरि यदि अनियमित क्रियामध्ये भिएसटीको इन्डिङ ब आएको छ भने, यदि अनियमित क्रियामध्ये भिएसटीको इन्डिङ ब आएको छ भने बलाई हटाएर उन्दे राखिन्छ, उन्दे राख्नु पर्दछ। यस्तो यो चाहिँ नियम जान्नु। यदि अनियमित क्रियामध्ये भिएसटीको इन्डिङ ब आएको छ भने बलाई हटाएर उन्दे राख्ने है। जस्तो हेर्नुहोस् चाहिँ मेप्ता गरौँ न, मेप्ता भनेको चाहिँ यो मेप्ता भनेको चाहिँ पिरो हुनुभयो, पिरो हुनलाई यसको चाहिँ खास के हुन्छ मेप्पा है नि, यो अनियमित क्रिया हो। मेप्ता भनेको चाहिँ बेसिक क्लासमा पनि मैले राखेको छु, त्यो चाहिँ बवाला चाहिँ निम्न क्रिया बाहेक अरू चाहिँ बवाला ओमा जान्छ भनेर पढिएको थियो। त्यस कारण यो चाहिँ मेप्ताको मेवाई हुन्छ नि त, यो अनियमित क्रिया हो। त्यही भएर मे अ यो त हुँदैन मेप्ताको। अब यो चाहिँ अनियमित क्रिया, यो ब हटाइदिने, मे उन दे यस्तो हुन्छ, पिरो छ तर मिठो छ, तर यस्तो हुन्छ। त्यसै गरेर अर्को गरौँ थप्ता। थप्ता भनेको चाहिँ गर्मी हुनु, यो अनियमित क्रिया हो, यो ब हट्यो, थौन्दे गर्मी छ तर यस्तो हुन्छ, पिरो छ तर गर्मी छ तर यसरी भएको है। अब हेर्नुहोस् है, यहाँ राखिदियो नि तक्को किनभने मेप्ताबाट मेउन्दे भएको है, त्यही नियमले किम्फापुन आन्मे भयो। इभन जुनुन फापुन्दे, फापुदाबाट फापुन्दे थाउम जुनुन हन्गायो। थोइरुन छुल्गुन हादाबाट, छुल्गुन हादा भन्ने चाहिँ काममा जानु भन्ने एक्सन भएको, त्यसमा नुन्दे हुन्छ, छुल्गुन हान्दे तर हिरोइन छुल्गुन आने भनेको छ, तर आइतबार चाहिँ काममा जान्न, यिनीहरू त पर्दैन है। ल सेवाईमा जाउँ। वाङमिन्सी छुङ्गु यसदो अथवा चाइनामा पनि सेङ्गिरे जन्मदिनमा मियकुकुल मगयो, मियको खान्छन् भनेर सोध्दा मियकुक भनेको समुद्रको लेउको झोल, यो चाहिँ समुद्रको लेउको झोल है, मिठो त हुँदैन तैपनि खानु त पर्यो। आनियो होइन हाङकेसन कोरियामा चाहिँ सेङ्गिरे जन्मदिनमा मियकुल मङ्नुन्दे भने चाहिँ मियकुक खान्थे, तर चुङ्गेसनुन चाइनामा चाहिँ खुक्सुरुल मगयो। खुक्सु भनेको एउटा परिकार हो यो खुक्सु, यो मसिनो खाले चाउचाउको मसिनो खाले जो सिन्की चाउचाउ हुन्छ नि त्यस्तै त्यस्तै त्योभन्दा नि अझ मसिनो हुन्छ, त्यसबाट बनाएको परिकार हो है खुक्सु भन्ने खुक्सु। अब होइन कोरियामा चाहिँ जन्मदिनमा मियकुक खान्छन्, तर चाइनामा चाहिँ खुक्सुरुल मगयो भने चाहिँ खुक्सु खान्छन्। खुक्सुनुन खुक्सु चाहिँ सेङ्गिरेदो जन्मदिनमा पनि मक्को खान्छन् र खेरोन्सिक नारे भनेको विवाह समारोहको दिनमा पनि मगयो भने खान्छन्। भनेको चाहिँ जन्मदिनमा पनि खाँदैछन् अनि विवाह समारोहमा पनि खाँदैछन्। त्यसपछि येजाने भनेको पहिले भनेको है, यो बुझ्नु होला, येजाने भनेको पहिले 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 हाङकुएसदो कोरियामा पनि खेरोन्सिक भनेको विवाह समारोहको दिनमा खुक्सुरुल मगसय, पहिला चाहिँ विवाह समारोहको दिनमा खुक्सु खान्थे पहिला कोरियामा। खेरोन्सिकेस विवाह समारोहमा सोन्निमदुल एगे भन्ने छ, सोन्निम भनेको पाहुना है, सोन्निमदुल एगे पाहुनाहरूलाई खुक्सुरुल थेचप हेस्सय भनेको छ, खुक्सुले स्वागत गर्थे।
सत्कार गर्थे, स्वागत गर्थे, 대접하다 सत्कार गर्नु। अब 대접 भन्ने चाहिँ के हो र, क्रिया भनेको हो र 한국에서도 कोरियामा पनि 국수는 국수 चाहिँ 좋은 날 भनेको छ, राम्रो दिनमा। 좋은 날 भनेको राम्रो दिन, 좋은 날 भनेको राम्रो दिन, राम्रो दिन। 먹는 음식 이네요 भनेको छ, त खाना हो नि, खाना हो नि, राम्रो दिनमा खाने खाना हो नि। अब यो फेरि म बताएँ, यसलाई पढ्न पनि जान्नुपर्छ। वागमिन्सी नाम भइहाल्यो। 중국에서도 생일에 미역국을 먹어요? 아니요. 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요. 국수 खाँदैछन्। 국수는 생일에도 먹고 결혼식 날에도 먹어요. अनि 예전에는 한국에서도 결혼식 날 국수를 먹었어요. 결혼식에서 손님들에게 국수를 대접했어요. पहिला पहिला चाहिँ त्यहाँ चाहिँ यो विवाह समारोहको दिनमा चाहिँ पाहुनाहरूलाई चाहिँ खुक्सुले स्वागत गर्थे, सत्कार गर्थे। रे हो र 한국에서도 कोरियामा पनि 국수는 좋은 날 먹는 음식이네요. अथवा खुक्सु पनि राम्रो दिनमा खाने खाना हो भनेर भनेको। यो चाहिँ मियकुको, यो चाहिँ खुक्सु है, बुझ्नु होला। अब 중국에서는 생일에 뭘 먹어요? अथवा चाहिँ 중국मा चाइनामा चाहिँ जन्मदिनमा के खान्छन् भन्ने छ। खुक्सु त खाँदैछन्, खुक्सु खुक्सु त्यति जाने त भइहाल्यो नि। अनि 한국과 중국에서 국수는 언제 먹는 음식이에요 भनेको छ। कोरिया र चाइनामा चाहिँ खुक्सु कहिले खान्छन् भनेको छ। खुक्सु चाहिँ कहिले खाने खाना हो भनेको छ। कहिले खाँदैछन् त हेर्नुहोस् त। अब खेरोनसिकमा र सेङ्गिलमा, खेरोनसिकमा र सेङ्गिलमा है, यो दुईटामा। यो किम भनेको यही, यसलाई किम नै भन्छ, KIM भन्छ। किम भनेर थर पनि हुन्छ, किम भन्छ है यसलाई। किम भनेको यही हो। यसलाई भातमा त्यो भित्रपट्टि भात राख्यो, त्यसपछि यस्तो बेरेर अनि चाहिँ खानियो, मिठो हुन्छ, नुनिलो हुन्छ। सुरुमा खाँदा त मिठो हुँदैन, यिनीहरू पर्दैन है। ल 문화와 정보मा जाउँ। अब 한국의 식사예절 कोरियाको खाना खाने संस्कार है। यहाँ 잘 먹겠습니다 भनेको छ, मिठो गरी खानेछु भनेर भनेको छ, यसरी खाने। हुन त अब भात छ, यस्तो कचौरामा खान्छन्, साइड डिसहरू भयो, चम्चा चपस्टिक भयो, भात छ यसको, अनि सुप पनि छ। अनि कोरियामा चाहिँ खाना खाँदाखेरि प्रत्येक छाकमा चाहिँ सुप चाहिँ हुन्छ, माछा मासु या अन्डा अथवा सीफुडको आइटम हुन्छ। हाम्रो जस्तो हप्ता एकचोटि मासु खाने, या पहिला पहिला त वर्ष एकचोटि दसैँ दसैँमा हुन्थ्यो मासु है, दसैँ दसैँमा खाने, त्यही बेला जुठा परेर फेरि मासु खान नपाइने हुन्थ्यो। तर कोरियामा चाहिँ त्यस्तो हुँदैन। कोरियामा चाहिँ अब प्रत्येक छाकमा कोरियामा 3 टाइम खाना खान्छन्, भातै खान्छन्, बिहान दिउँसो साँझ। र खाना खाने संस्कार चाहिँ कोरियाको चाहिँ के हुन्छ भनेर सिकाएको छ र यो तरिकाबाट खाना खानुपर्छ भनेर सिकायो है। म अब प्रत्येकको अर्थ लगाएर भन्नेछु। अब हेर्नुहोस्, अनुनारायणा भन्ने छ है, अनुनारायणा भन्ने छ। जुनसुकै देशमा पनि शिक्षा हाल्ते भनेको खाना खाँदाखेरि, जुनसुकै देशमा पनि खाना खाँदाखेरि शिक्षा हानुन भनेको पालना गर्नुपर्ने, सिखिँदाबाट शिक्षा हानुन पालना गर्नुपर्ने येजल संस्कार इच्छुन्दा भन्ने छ। जुनसुकै देशमा पनि खाना खाने संस्कार त हुन्छ नि त। हाम्रो यहाँ पनि त खाना खाँदा गरेर खानु हुँदैन हो, भात पस्काउँदा पनि साइडबाट पस्काउनुपर्छ, बिचबाट पस्काउनु हुँदैन। अनि पसिसकेको भात पनि बिचमा खानु हुँदैन, साइडबाट खानुपर्छ, जुन हाम्रो पनि त नियम छ नि त। त्यसै गरेर कोरियामा पनि यो नियमलाई पालना गर्नुपर्छ भनेर। अनि 한국어도 कोरियामा पनि ये होइनुन् अनि निदा भन्दैछ, छुट्टै होइन भनेको। कोरिया पनि त छुट्टै होइन, कोरियामा त मानिसै हो, त्यहाँको पनि एउटा संस्कार एउटै खाले हो। भनेपछि अब कोरियामा चाहिँ खाना खाँदाखेरि जुनसुकै देशमा पनि खाना खाँदाखेरि पालना गर्नुपर्ने संस्कार हुन्छ, कोरिया पनि त्यसबाट बाहेक होइन भनेको, आनिदा भनेको बाहेक होइन भनेको, ए होइ भनेको छ बाहेक, आनिदा भनेको होइन। शिक्षारण उयो भनेको छ, खानाको निम्ति सिकथाक भनेको छ है। सिकथाक भनेको खाना खाने टेबल, खाना खाने टेबल वा फाप्साङ भनेको छ। फाप्साङ भनेको भातको टेबल, फाप भने भात भयो, साङ भने टेबल भयो, भातको टेबल। भातको टेबलमा अन्जुल्ते भनेको छ। अन्जुल्ते भन्दा बस्दाखेरि अरिनी, अरुण भनेको बुढापाका, आफूभन्दा जेठा पाका, बुढापाका, बुढापाका। छुङ आङुई भनेको छ, छुङाङ भनेको बिच कि बिच, बिचको छोन छारिए बुढापाका चाहिँ बिचको राम्रो सिटमा भनेको अलिकति सबै देखिने खाले बिचको सिटमा, राम्रो सिटमा आन्जलसु इद्रोक भनेको छ, बस्न सक्ने भनेर फेर हामीदा, फेर हामीदा समझदारी गर्नुपर्छ, समझदारी गरिन्छ। फेर भनेको समझदारी गर्नु, समझदारी, समझदारी गर्नु भनेको चाहिँ अलिक बिचको भागमा ठुला बडा छन् भनेदेखि उनीहरूलाई अलिक सहिलो सिटमा चाहिँ राख्ने भनेर। अनि शिक्षाहरू सिजा गाल्दै खाना सुरु गर्दाखेरि अरिनी भनेको ठुला बडा बुढापाका, मञ्च भनेको पहिला, सुजरुल भनेको छ, सुजा भनेको चाहिँ सुत्कारक र चत्कारक हुन्छ नि त, सुजा भनेको चम्चा चपस्टिक, थुन भनेको थुल्दाबाट, थुल्दा भनेको उचाल्नुहुन्छ, उचाल्नुहुन्छ है थुल्दाबाट, थुन भनेको उचाले, उचाले थाउमे उचालेपछि, उचालेपछि आर्य सारामी भनेको छ। आर्य साराम भनेको अब सानो मान्छे, आर्य भनेको तल हो, साराम भने मानिस भयो, त आर्य साराम भनेको चाहिँ सानो मानिस भन्नु पर्यो। यहाँ अर्थ चाहिँ त्यो हुन्छ, तल्लो मानिस त हुँदैन, जात त हुँदैन, तल्लो जात र माथिल्लो जात, यहाँ चाहिँ तल्लो मानिस भनेको त होइन, यहाँ चाहिँ सानो मानिसले सुजरुल थुल्गो चम्चा चप्सीलाई उचाली, अरिनी ठुला बडाले मञ्ज भनेको पहिला, शिक्षारुल खाना सिजा खान थाउमे भनेको छ। खाना सुरु गरेपछि आर्य सारामी ठुलो सानो मानिस मक्की खानको लागि सिजा खानका सुरु गर्ने भनेर भनेको के हो त बुझ्नुहोस्। अब यहाँ पनि त चलन छ नि त, कोही पाहुना आयो भनेदेखि चाहिँ ठुला मान्छेले खाना सुरु गरेपछि आफूले सुरु गर्ने भनेपछि कोरियामा के हुँदैछ भन्दा चम्चा चप्ची आफूभन्दा ठुला मान्छेसँग सँगै खाना खान बसिरहेको छ भनेदेखि ठुला मान्छेले चम्चा चप्ची उचाल्यो भनेपछि बल्ल आफूले सुरु गर्ने, यही भन्ने हो। अनि त्यसपछि अब खाना उनीहरूले खाइसकेपछि बल्ल आफूले चाहिँ खाना सुरु गर्ने भनेर बोक्सी सायद शिक्षारुल अनि मञ्ज माछ्यादो भनेको चाहिँ माछिदा भनेको सिद्ध्याउनु सक्नु, सिद्ध्याए पनि अरिनी शिक्षारुल कुन्नेगी छन्काजी भनेको छ। ठुलाबडाले खाना सकाउने बेलासम्म छारिएस इनाजी आन्सुन्दा भनेको छ, सिटबाट उठ्नु हुँदैन भनेर। अब यहाँ पनि त हाम्रो चलन हुन्छ नि त, ठुलाबडाले खाँदै गरेका छन्, आफूले चाँडो भ्याइयो भनेदेखि चाहिँ उहाँलाई कुरेर बसिन्छ, उहाँहरूले खाना खाएर भ्याएपछि बल्ल आफूसँगै उठिन्छ नि त, ठ्याक्कै त्यही चलन। खाना ठुलाबडाले सुरु गरेपछि हामीले सुरु गर्ने, ठुलाबडाले खाना आफूले सिद्ध्याइयो भने पनि ठुलाबडाले चाहिँ खाना सक्का खाइने भनेदेखि आफू कुरेर बस्ने र उहाँहरू उठेपछि खाना खाएर उहाँहरू ठुलाबडा उठेपछि बल्ल हामी उठ्ने भन्ने एकदम सरल तरिका सिक्नुहोस्, सही हुन्छ। अब शिक्षा हाल्दैनन् खाना खाँदाखेरि, यो चाहिँ सुरु गर्दाखेरिको भयो र अन्तिमको भयो, तर खाना खाँदै गर्दाखेरि शिक्षा हाल्दै खाना खाँदाखेरि फोखु भनेको काँटा है, काँटा वा नाइफ, नाइफ भनेको नाइफ चक्कु, थेसिन भनेको छ सट्टामा, सट्टामा सुत्काराक वा छत्काराक अथवा चम्चा र चपस्टिक सायङ आनन्दे प्रयोग गरिन्छ। तर सुत्काराक भनेको अब चम्चाले चाहिँ फाप्वा खुकुल मक्कु भन्ने छ है, भात र सुप खाइँदैछ, चम्चाले चाहिँ भात र सुप खाइँदैछ है। र छत्काराक अथवा चपस्टिकले चाहिँ फान्छान, फान्छान मक्सुन्दा भने फान्छान भने साइड डिस खान्छ। अब चम्चाले भात र सुप खाइँदैछ, त्यसपछि चपस्टिकले चाहिँ जुन पकाइसकेको तरकारी हुन्छ फान्छान भने साइड डिसहरू खाँदैछन् है, यो बुझ्नु होला। अनि खुर्ना तर यो जुन आजकल चाहिँ फाप्तो भात पनि छत्काराको भनेको छ, भात पनि फेरि चपस्टिकले मङ्नुन सारामदोरी खाने मानिसहरू माना जेसिम्दा भनेको बढ्दै गए, मानाजिदाबाट माना जेसिम्दा बढ्दै गए। आजकल चाहिँ भात चाहिँ खास चाहिँ चम्चाले खाने हो, चम्चाले खाने भए तापनि आजकल चाहिँ चपस्टिकले पनि खाने मान्छेहरू बढ्दै गयो भनेको मैले पनि चपस्टिकले कोरियाको भात चाहिँ खान सक्छु, सही छ, किनभने कोरियाको भात चाहिँ हाम्रो जस्तो फर्र हुँदैन, त्यो कारणले गर्दा चपस्टिकले डल्ला डल्ला आउँछ, डल्ला डल्ला कप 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 खानु मिल्छ त्यो भने अहिले। अनि सुत्काराक वा चम्चा र सत्काराक हुने चपस्टिक थोङ्सी भनेको छ, एकैचोटि एकैपटक एकै समयमा। थुल्जी मारा या हामिया भनेको छ। थुल्दा भनेको उचाल्नु भयो, जी माल्दा भनेको नगर्नुहुन्छ, भिएसटी प्लस जी माल्दा हुन्छ। थुल्जी मारे हामिया एकै समयमा नउचालिकन फाप कुरुस इना भातको कचौरा वा खुब खुरुस भन्ने अथवा सुपको कचौरा सोनरो हातद्वारा हातले थुल्गो मगमेन आन्देमिदा भनेको छ। हातले उचाली खाएमा, उचालेर खाएमा हुँदैन। एक चाहिँ चम्चा उचाल्नु भएन। अनि त्यसपछि भातको कचौरा र सुपको कचौरा चाहिँ हातले चाहिँ उचालेर खाएमा हुँदैन। हाम्रो यहाँ पनि थाल उचालेर खानलाई नराम्रो भन्छ नि, कस्तो अलक्षिणा भन्छ नि। थाल उचालेर अथवा भातै उचालेर यसरी यसरी गरेर खायो भने राम्रो मानिँदैन, ठ्याक्कै त्यही भने। फोतोङ प्राय फाप्का खुकुन भनेको छ, भात र सुप चाहिँ गेन ब्याल्लो भनेको छ है, गेन ब्याल्लो भन्छ यसलाई, व्यक्ति अनुसार भनेको, व्यक्ति अनुसार। मक्चिमान खाए तापनि फन्छान हुन्, फन्छान चाहिँ साइड डिस चाहिँ हाम्के भनेको सँगै नानो मक्सुन्दा भनेको छ, नानुदाबाट हो है, नानुदा भनेको चाहिँ बाँड्नुहुन्छ, बाँडी खान्छन्। हेजाने पहिले सिकेना भनेको छ, चिके भनेको हट सुप है, हट सुप, हट सुप पिरो सुप के, वा चिम भनेको छ, चिम भन्ने बफाइएको बाफबाट बनेको परिकार। अनि यारा सारामी भनेको छ, धेरै मानिसहरू हामकेसँगै मक्किदो हेच्चिमान खाने गरे तापनि योजुमुन आजकल चाहिँ गेन छप्सिए भनेको व्यक्तिगत, छप्सिए भनेको प्लेट है, व्यक्तिगत प्लेटमा थरस, थरस भनेको चाहिँ थल्लाबाट भएको है, थल्ला थरस भनेको चाहिँ पस्केर भन्दा हुन्छ, थरस पस्कनु भयो, पस्केर, पस्केर मग्नुन सारामी मान्सुन्दा भनेको खाने मानिसहरू धेरै छन्, बुझ्नुभयो नि। त्यसरी आफ्नो आफ्नो अब फान्छान चाहिँ भइहाल्यो, फान्छान एक ठाउँमा हुन्छ, त्यसलाई आफ्नो प्लेटमा ल्यायो, त्यहाँबाट यहाँ ल्यायो, यहाँबाट गरेर खाने। अब यहाँ जानुहोस्, शिक्षा खुरीको अनि पानी पिउँ है, खुरीको अनि शिक्षा जुङ्गे खाना खाँदाखेरि विजा ए भनेको कुर्सीमा फारुल भनेको छ। फाल भनेको के हो त? खुट्टा, खुट्टा। अनगना भनेको छ है, अनगना भनेको चाहिँ राख्ने वा राख्नुहुन्छ अन्दाबाट राख्ने वा उम्सिक खानालाई सिप्ताबाट है, सिप्ता, सिप्ता भनेको चपाउनु, चपाउने, चपाउँदाखेरि सोरिरुल खुगे नेनुन गर्छिन् छुच्ची अनसुन्दा भनेको छ। सोरी भनेको आवाज, खुगे भनेको ठुलो गरी, नेनुन गर्छन् छुच्ची अनसुन्दा। सोरिरुल खुगे नेदा भनेको चाहिँ आवाज निकाल्नु, ठुलो स्वरले आवाज निकाल्नु गरेर खानु भएन, ठुलो आवाज निकाल्नु भएन। उम्सिकुल मक्की छने खाना खानु अघि छाल मक्के सुन्दा मिठो गरी खानेछु, मिठो गरी खानेछु। खाना खानुभन्दा अगाडि चाहिँ खाना लिनुहुन्छ नि, छाल मक्के सुन्दा भन्ने है, मिठो गरी खानेछु। र फा मकुन हुए सबै खाइसकेपछि, सबै फुल भएपछि अनि छाल मक्के सुन्दा भनेको छ, मिठो गरी खाएँ। राग भन्ने इन्सारो लामिदा अभिवादन गर्ने। खाना लिनुभन्दा अगाडि, आफूले खाना खानुभन्दा अगाडि चाहिँ छाल मक्कै सुन्दा मिठो गरी खानेछु भन्ने, अनि गएर खाने। आधा खाना फाले पनि फेरि आएर त्यहाँ चाहिँ प्लेट त फेरि त्यहीँ ल्याएर दिनुपर्छ, खाली प्लेट त। त्यो कन्डिसनमा फेरि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि आधा खाना फाले पनि छाल मक्का सुन्दा खामसान्दा भन्ने, मिठो गरी खाएँ भनेर भन्ने, आधा खानै फाले आफूले भनेर चाहिँ खाना खाने संस्कार, आफूभन्दा ठुला मान्छेसँग खाना खाँदा कसरी खाने सबै कुरा यसमा सिकायो। र खाना खाँदाखेरि चम्चा चपस्टिक कसरी प्रयोग गर्छन् भनेर पनि सिकायो, बुझ्नुभयो नि। अब यसको इपिएस टपिकको पाँचौँ अब म यो पनि सिकाउँछु मैले रिडिङको है, लिसनिङ त तपाईँले बुझिहाल्नुहुन्छ, खासै गाह्रो पनि छैन। ल इल्कीतिर लाग्नु, इल्कीतिर ल हेर्नुहोस्, फिन खाने, फिन खाने भनेको दिमाग खाने, 가장 알맞은 것을 고르십시오. फिनखान है त। ल हेर्नुहोस्, फिनखान हुने कहाँ छ भने यहाँ छ, देख्नुभयो पनि होला। फाबुल मकुल चाहिँ भात खाँदाखेरि चाहिँ सुत्कारागुल सुको भनेपछि सुत्काराक भनेको चाहिँ बुझ्नु भने भात खाँदाखेरि चम्चालाई प्रयोग गरेर फान्छान मकुलले फान्छान खाँदाखेरि अथवा साइडिस खाँदाखेरि छतकारागुल छतकाराकलाई डट डट गरिन्छ। फिगो हान्दा भनेको तुलना गर्नु, तुलना गरिन्छ, तुलना गरिन्छ। छङ्नी हान्दा व्यवस्थापन गरिन्छ, व्यवस्थापन गरिन्छ। फोजाङ हान्दा प्याकिङ गरिन्छ, प्याकिङ गरिन्छ। साग हान्दा प्रयोग गरिन्छ, प्रयोग गरिन्छ। भनेपछि भात खाँदाखेरि चम्चा, फन्सान खाँदाखेरि चपस्टिक के गर्ने त प्रयोग गर्ने, प्रयोग गर्ने। 4 नम्बर भयो, प्रयोग गर्ने गऱ्यो। अब यता 2 नम्बर चाहिँ लागौँ। हेर्नुहोस् त, हानकुन कोरियामा चाहिँ छे खोयाङ बुदा भनेको छ। हाम्रो खोयाङमा भन्दा, जन्मघरमा भन्दा, कोरियामा मेरो जन्मघरमा भन्दा छुपसुन्दा जाडो छ, कम्पेयर गरेँ कि जाडो छ। नालसिगा मौसम साल साल हेजिमेन भने साल साल हिजिदाबाट भएको है, साल साल हेजिमेन भनेको है चिसो हुँदै गएमा, चिसो हुँदै गएमा हुन्छ है। मौसम चिसो हुँदै गएमा डटडटुल या थिमिदा डटडट गर्नु पर्दछ। मौसम चिसो हुँदै गएमा डटडट गर्नु पर्दछ। के गर्नु पर्दछ? नानबाङ भनेको तातो कोठा, तातो कोठा। नेङबाङ भनेको चिसो कोठा, चिसो कोठा। अनि सुरी भनेको चाहिँ मर्मत, मर्मत। खेवान भनेको परिवर्तन। अब कोरियामा चाहिँ मेरो खोयाङमा भन्दा जाडो छ, मौसम चिसो हुँदै गएमा डटर या थेमिदा डटर गर्नुपर्छ। के गर्नुपर्छ? तातो कोठा बनाउनु पर्दछ। तातो कोठा त चिसो भएपछि के गर्ने? ल अब 3 नम्बर जाउँ। मिजुल, मिजु आउनुभयो है, मिजुललाई सम्झाउनु पर्यो। अब हेर्नु, आतो अतो एदो थेदा सिकाएको छु नि त। जस्तो हेर्नुहोस्, मैले सिकाएको छु अगाडिमा। यी उइजाए चुम आन्जदो थियो, अनि सामुसिल आफै छुचादो थियो, यगेस तामिल फी उतो थियो र कुक्चाङ्गेस साजन चिकतो थियो। अब मैले के सिकाएको थिएँ भन्दाखेरि भिएसटी प्लस आदो यदो अनि अदो प्लस थेयो अथवा थेम्निदा हुन्छ, तर यो थेयो छ, थेयो नै गराउने है, ए पनि हुन्छ। अब यसमा के भनेर सिकाएँ भन्दाखेरि भिएसटीलाई अनौपचारिक गराउने, अनौपचारिक भिएसटीलाई अनौपचारिक गराउने, नभए पार्ट 1 हेर्नुभयो नि हुन्छ, भिएसटीलाई अनौपचारिक बनाउने, त्यसपछि अन्तिममा आएको यो हुन्छ नि, यसलाई हटाएर अनि त्यसपछि दो राख्ने, यो सिकाएको छु। भिएसटीलाई अनौपचारिक बनाउने, अन्तिममा आएको योलाई हटाइदिने र दो राखिदिने, सकियो कुरा, यति हुन्छ। अब यहाँ हेर्नुहोस्, अब आन्दा हेर्नु है, आन्दा यसमा चाहिँ अन्जायो हुन्छ है, अन्जायोमा यो हटेपछि अन्जादो हुन्छ, यो मिलेन। सामुसिल आफै छुच्छा हादो थियो भने छुच्छा हादा है, छुच्छा हेयो हुन्छ, यसको अनौपचारिक, यसलाई काटिदिने, दो राख्ने, छुच्छा हेदो हुन्छ, हादो हुँदैन, मिलेन। अनि यगेस थामेरो फी उतो थियो भने चाहिँ फी उदा हेर्नु है, फी उदाको फी वयो हुन्छ अनौपचारिक, यो हटेर दो हुन्छ, फी वतो थियो हुन्छ, यो पनि मिलेन, 1 2 3 मिलेन। चिक्तामा साधन चिक्ता भनेको छ नि त, चिक्ता, चिक्तामा दा हट्छ, छि गयो हुन्छ, यो हटो छि ग दो, यसरी भयो। सही उत्तर 4 नम्बर भयो। पार्ट 1 हेर्नुभयो हुन्छ, आदो अदो एदो भन्ने म सिकाएको छु, अनि सर्टकटमा भने है। 4 नम्बरमा जाउँ अब। नानुन छिनान छुमारे भनेको छ, म चाहिँ गत सप्तान्तमा ईसारु लेसुन्दा, ईसा आधा भनेको बसाइ सर्नु है, ईसा बसाइँ सर्नु, बसाइँ सरे। सेचिप भनेको चाहिँ नयाँ घर, नयाँ घर कुन छ ए नजिकै, वरिपरि नजिकै, नजिकै। खङमुनि इसा छ पार्क भएर सान्छेकुल हालसिकको भने सान्छेक हादा है, सान्छेक हादा, सान्छेक हादा जगिङ हुन्छ नि, हिँडेर व्यायाम गर्नु, हिँडेर व्यायाम गर्नु, हिँडेर व्यायाम गरेर हालसिकको भनेर हिँडेर व्यायाम पनि गर्न सकिने र मातो, माथि भनेको माट, माट पनि खाक्काप सुन्निदा भनेको छ नजिक छ। सेचिप नयाँ घर छङमाल भनेको छ साँच्चीकै डट। माउमी थुम्निदा भनेको मनपर्छ, मनपर्छ। नलको के को थाप्दा फराकिलो र किलो र सफा छ, फराकिलो र सफा छ। खेतङ्गी फेल्ली हामीलाई है सवारी सुविधाजनक छ, सहज छ, सहज छ। फोजुङगुमी छरेमा हामीलाई फोजुङगुम भनेको चाहिँ जस्तो जमानत भन्छ क्या, पहिले पैसा दिने हो, जस्तो डिपोजिट पहिले चाहिँ दिएर अनि त्यसपछि घर भाडा कोठा लिन्छ नि त, त्यस्तो पसल गर्ने पनि पहिले चाहिँ पैसा दिन्छन् अनि त्यसपछि पछि चाहिँ पसल राख्छन्, त्यो पसल छोड्दा दिन चाहिँ त्यो पैसा पछि फिर्ता पाइन्छ कि, त्यो डिपोजिट हो, डिपोजिट। छरेमा भनेको सस्तो छ, सस्तो छ, जमानत रकम भनेको यो। हेर्नुहोस्, अब माउमै थुम्निँदा मनपर्छ। नलको केको धाम्दा, नलको केको धाम्दा भनेको चाहिँ फराकिलो सफा छ, सवारी साधन सवारी चाहिँ सुविधा छ, सहज छ। र फोजुङगुम छरेमा हान्दा भने चाहिँ डिपोजिट चाहिँ सस्तो छ है, सस्तो छ। भनेपछि कुन भयो त? हेर्नुहोस् त, म चाहिँ गत छुमालमा इसा यस बसाइँ सरेँ, छेचिप नयाँ घर नजिकै खङ्गुनी इसा छ पार्क भएर सान्चे घालसिकको हिँडेर व्यायाम गर्न सकिन्छ। मातो भनेको छ माट पनि खाक्काप सुविधा भनेको चाहिँ नजिक छ। सेचिपी छङमा माउमी थुम्निदा मन परेको छ, मन परेको छ। यातायात पनि सजिलो, त्यसपछि माट पनि नजिकै रहेछ, हिँडेर व्यायाम गर्न पाइने पार्कमा भनेपछि मनपर्छ, मन परेको छ। अब लागौँ 5 नम्बर। हानको यसुन कोरियामा चाहिँ शिक्षारुल सिजागाल चाहिँ खाना सुरु गर्दाखेरि अर्नी किनभने मिल्ने कुरा भने चाहिँ माथि हेर्नु होला, अर्नी ठुला बडाले मन्ज उम्सिकुल थुसिन भन्ने चाहिँ थुसिदाबाट थुसिन भएको लिएपछि उम्सिकुल थुसिन लिएपछि आरे सारामी भनेको सानो मानिसले मक्सुम्दा खान्छन्। सुतकाराको चम्चाले चाहिँ फाप भात र कुकसुप मक्को खाने र छतकाराको चपटिकले चाहिँ फान्छानुल मक्सुम्दा भनेको फान्छान खान्छन्। अनि खुर्ना तर सुत्काराको सुत्कारा चम्चा र छतकाराको थुङसिए भने चाहिँ चम्चा र चप्टी एकै समयमा फुल्जी माराया हामी भन्ने चाहिँ नौचालिकन फापकुरुस भातको कचौरा वा खुकुरुस भन्ने अथवा सुपको कचौरा, सुपको बोलकै बोल हुन्छ नि बोल। सोन्नु सोन्रो थुल्को भन्ने छ हातले उचाली मगुमेन अन्त्यमिता उचालेर खाएमा हुँदैन। फोतोङ प्राय फापका कुकुन भात र सुप चाहिँ गेन बेल्लो भन्ने छ व्यक्ति अनुसार मक्चिमान खाए तापनि फान्छान फान्छान चाहिँ हमकेसँगै नानो मक्सुम्दा भनेको बाँडी खान्छन्, सेयर गरी खान्छन्। यसका मिनिङहरू पहिले पनि लेखिदिइसकेको छु, त्यो कारणले गर्दा है अगाडि लेखियो नि त, त्यही भएर मैले सफल गरेँ। अब हेर्नुहोस् मिल्ने कुरा भन्ने छ पहिले यहाँ। अब फापुल मकुल्ते अर्नी सारामी मन्ज मक्सुम्दा भनेको छ। भात खाँदाखेरि अरिन भनेको केटाकेटी बच्चाले, केटाकेटीले अब भात खाँदाखेरि सानाले अथवा साना मानिसले केटाकेटीले पहिला खान्छन् भनेको छ, होइन, ठुलाबडाले खान्छन्, मिलेन। खुर्सुल थुल्गो मग्नुन घसुन येजरी अक्कुत नाम निदा भनेको छ। अक्कुत नादाबाट भएको है, अक्कुत भनेको चाहिँ नेगेटिभ हुन्छ कि, विपरीत हो, विपरीत, विपरीत हो, विपरीत हो। ल हेर्नुहोस्, अक्कुत भनेको विपरीत है। अब यो जुन बोल हुन्छ, बोल चाहिँ उचालेर, कचौरा उचालेर खानेकुरा चाहिँ येजल संस्कारको चाहिँ विपरीत हो भनेको छ। उचालेर खानु त नराम्रो रहेछ नि त, यहाँ पनि थाल उचालेर खाएको खास राम्रो मानिँदैन नि। त्यो कसैले सम्पत्ति गुमायो भने पनि कस्तो अकुत भने नेगेटिभ यहाँ पनि हुँदैछ कि, अकुत अकुत सम्पत्ति गुमाएको छ, भ्रष्टाचार गरेर अकुत सम्पत्ति गुमाएको छ भन्छ नि। अकुत भनेको त नेगेटिभ त यहाँ पनि रहेछ, अकुत भनेको विपरीत, नेगेटिभ, नकारात्मक भनेको है, यो पनि होला। ल, यही हो सही उत्तर। अब फोतोङ फाप्गा कुकुल सारमदुरी हाम्के नानु मक्सुम्दा भनेको छ। प्राय भात र सुप चाहिँ मानिसहरूले सँगै बाँडी खान्छन्, फान्छा नखाने बाँडेर, यो मिलेन। अनि फान्छानुन सुत्कारा किन, फान्छान चाहिँ चम्चाले वा चपस्टिकले मगुमेन थेमिदा भनेको छ। खास फान्छान खाँदाखेरि चपस्टिकले खान्छन्, चम्चाले खाँदैन, यो पनि मिलेन। भनेपछि सही उत्तर 2 नम्बर भयो, बुझ्नुभयो नि। ल, अब अर्को पाठ फेरि म क्रमशः राख्नेछु। र आजलाई यति गरेँ। हाम्रो केपटाइम इन्स्टिट्युटलाई माया गरिरहनु भएको छ। अब 3K नजिक जाँदैछौँ हामी, यहाँहरूले सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई मैले बिदा गरेँ। 감사합니다।